लोकसेवा आयोगले जुन सशस्त्र प्रहरी बल नेपाल साधारण समूह, साधारण उपसमूह, सशस्त्र प्रहरी सहायक निरीक्षक असही पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा केडी 2083 2 महिना 27 गते सोधिएको जुन प्रश्नपत्रको समाधान रहेको छ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। समय 1 घण्टा 15 मिनट रहेको थियो। पत्र द्वितीय पत्र विषय सामान्य ज्ञान पूर्णाङ्क 70 रहेको छ है। यसमा मल्टिपल चोइस क्वेसन रहेको छन्, जुन 70 वटा क्वेसन रहेको छन् भने प्रत्येक प्रश्नको अङ्कभार 1 हुनेछ। पहिलो प्रश्न रहेको छ, यो की डी अन्तर्गत रहेको छ। यसमा चारवटा की हुन्छ। तपाईहरुले की अनिवार्य लेख्नुपर्नेछ उत्तर पुस्तिकामा की। यदि की नलेखेको खण्डमा तपाईहरुको परीक्षा रद्द हुनेछ है, की नलेखेका साथीहरूको। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार विक्रम सम्वत 2068 सालको तुलनामा जुन यहाँ भनेको छ विक्रम सम्वत 2068 सालको तुलनामा जुन अब अहिले विक्रम सम्वत 2078 सालमा नेपालमा कति प्रतिशत जनसङ्ख्या वृद्धि भएको छ अथवा भएको थियो भनेर चाहिँ सोधेको छ। 10.08% यसको सही उत्तर रहेको छ है। 10.08% वृद्धि भएको थियो। तपाईहरुले के कुरा थाहा हुनुपर्छ भन्दाखेरि जस्तो राष्ट्रिय जनगणनाको अन्तिम तथ्याङ्क अनुसार विक्रम सम्वत 2068 को तुलनामा विक्रम सम्वत 2078 जुनमा नेपालको जनसङ्ख्या 10.08% वृद्धि भएको थियो भन्ने कुरा चाहिँ तपाईहरुले यसरी ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई असै स्पेसल पिडिएफ नोट्सको लागि हो भने यदि चाहिन्छ भने 9823150006 मा हाम्रो म्यासेज गर्नुहोला। हाम्रो एकदम महत्त्वपूर्ण परीक्षा लक्षित प्रश्न उत्तर रहेको छ। त्यसै गरी जान्छौँ हामी अर्को प्रश्न। 2 नम्बरमा सोधेको थियो, लेजर हिमालय भनेर तलका मध्ये कुन पर्वत श्रेणीलाई बुझिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ महाभारत श्रेणी रहेको छ, सही उत्तर रहेको छ। अब तपाईहरुले यसलाई महाभारत, नेपालको भूगोल महाभारत श्रेणीलाई अङ्ग्रेजीमा लेजर हिमालय वा लोवर हिमालय भनेर पनि चिनिन्छ हैन। जस्तो आउटर हिमालय जुन चुरे पर्वत श्रेणी, हायर हिमालय भनेर चाहिँ मुख्य वा उच्च हिमाली भनेर चाहिँ त्यसरी चिनिन्छ। त्यो कुरा पनि तपाईहरुले यसो थाहा पाइराख्नु होला। नेपालको दोस्रो सर्वोच्च शिखर कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् कञ्चनजङ्घा रहेको छ। जुन पहिलो भनेको चाहिँ अब सगरमाथा भइहाल्यो होइन, दोस्रो रहेको छ कञ्चनजङ्घा रहेको छ। चौथो प्रश्न रहेको छ, बौद्ध धर्ममा तलका मध्ये कुन सम्प्रदाय पर्दैन भनेको छ। यहाँ यसको सही उत्तर रहेको छ शाक्त पर्दैन भनेर चाहिँ यसको सही उत्तर रहेको छ। पाँचौँ प्रश्न रहेको छ, पशुपतिनाथको मन्दिर कुन शैलीमा बनेको छ भनेको छ। यो शैली रहेको छ प्यागोडा शैलीमा भनेको छ। सही उत्तर रहेको छ अप्सन नम्बर सी। साथीहरू तपाईहरु नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू ल्याउँदै आइरहेका छौँ र ल्याउने क्रममा पनि छौँ। छैटौँ प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ छोरोल्पा रहेको छ। सातौँ प्रश्न रहेको छ, नेपालका तल दिएका नदीहरूलाई पश्चिमबाट पूर्वतर्फ को क्रम मिलाउनुहोस् भनेको छ। पश्चिमबाट पूर्वतर्फ मिलाउनुहोस् भनेको छ है। यो अब पश्चिम भनेको चाहिँ पश्चिममा सबसे पश्चिममा कर्णाली छ। अब यहाँ अप्सनको आधारमा हेर्दाखेरि कर्णाली अगाडि भएको अप्सन सही उत्तर हुन्छ, अप्सन नम्बर ए सही उत्तर रहेको छ। अब यो बीमा कर्णाली छैन हैन, अगाडि यो छैन, अब यो छैन। आठौँ प्रश्न रहेको छ, नदीहरूको जलप्रवाह, जलभण्डार र उपयोगिताको आधारमा जुन बानगङ्गा नदी कुन स्तरको नदीमा पर्दछ भनेको छ। यो भनेको चाहिँ दोस्रो स्तरमा पर्दछ है त। नौ प्रश्न रहेको छ, नेपालको शासकीय प्रणालीका सम्बन्धमा तलका मध्ये तलको कुन कथन सही होइन भनेको छ। यसको सही उत्तर रहेको छ जुन सरकारको नेतृत्व राष्ट्रपतिले गर्दछन् भन्ने नेतृत्व सही होइन भनेको छ है। सरकारको नेतृत्व राष्ट्रपतिले गर्दछन् भन्ने चाहिँ कुन सही होइन भन्दाखेरि चाहिँ यो सही होइन है। तीन तहको सरकार छन्, यो ठिक छ। स्थानीय सरकारको कानुन बनाउँदछ, यो पनि ठिक छ। जुन द्विसदनात्मक व्यवस्थापिका रहेको छ, यो पनि ठिक छ हैन, दुई सदनात्मक रहेको छ, ल ठिक छ। अब जाउँ हामी अर्को दशौँ प्रश्नमा, राष्ट्रिय सभामा कतिजना सदस्य निर्वाचनबाट निर्वाचित हुने व्यवस्था रहेको छ भनेको चाहिँ 59 चाहिँ यसको सही उत्तर रहेको छ। 10औं प्रश्नको 59 रहेको छ। अब यो जुन 10औं प्रश्नमा तपाईँहरूले एउटा कुरा के थाहा पाउनुभयो होला भन्दाखेरि जस्तो वर्तमान संविधानको धारा 86 अनुसार राष्ट्रिय सभामा जम्मा 59 जना सदस्य हुन्छन् भनेर चाहिँ व्यवस्था गरिएको छ, जसमध्ये जुन प्रत्येक प्रदेशबाट 8 जनाका दरले 7वटा प्रदेशबाट 56 जना सदस्य हुन्छन् भने 3 जना चाहिँ के गर्छ, बाँकी 3 जना चाहिँ राष्ट्रपतिले सिफारिस गर्छ है। राष्ट्रपतिले सिफारिस गर्ने, राष्ट्रपतिबाट मनोनित 3 जना रहने व्यवस्था गरिएको छ, 3 जना। त्यो कुरा पनि यसो याद गर्नु, धारा कतिमा भनेर पनि सोधेको छ अलि पहिला, यो कुरा तपाईँले ख्याल गर्नुहोला है त। 11औं प्रश्न रहेको छ, नेपालको संविधान कतिौँ लिखित संविधान हो भनेको छ। 5औं, 6औं, 7औं, 8औं, यसको सही उत्तर रहेको छ 7औं सही उत्तर रहेको छ। अब कुन कुन संविधान हो, कहिले कहिले जारी भएको थियो, तपाईँलाई यसो रिटर्नमा नि काम लाग्छ। जस्तो नेपाल सरकार वैधानिक कानुन 2004 होइन पास भएको थियो, नेपालको अन्तरिम शासन विधान 2007 मा भएको थियो होइन। त्यसै गरी अर्को रहेको छ जुन नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019 मा भएको थियो, नेपाल अधिराज्यको संविधान 2047 है, नेपालको अन्तरिम संविधान 2063, नेपालको संविधान 2072 भएको थियो, जुन 7औं रहेको छ 2015 इङ्ग्लिस डेट अनुसार। अझै स्पेसल पिडिएफ नोट्सको लागि वाट्सएप भाइबर नम्बर हाम्रो यसमा 98 23 15 000 6मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ है। 12औं प्रश्न रहेको छ, नेपालको संविधानमा उल्लेख भए अनुसार प्रत्येक नागरिकको कर्तव्य सम्बन्धमा तलको मध्ये कुन ठिक हो भनेको छ। तलको मध्ये कुन ठिक हो भनेको छ। अब यहाँ भनेको अनुसार सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु यो त ठिक छ, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु यो पनि ठिक छ, भनेपछि यो दुवै ठिकमा सही उत्तर रहेको छ। 13औं प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो भनेको छ। पक्कै पनि डोल्पा कुन प्रदेशमा हुन्छ त्यही है त। यहाँ सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् कर्णाली प्रदेश रहेको छ। 14औं प्रश्न रहेको छ, यो साहित्यबाट रहेको छ, पुस्तकबाट। यो लाटो पहाड कसको कथा सङ्ग्रह रहेको छ? सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् उपेन्द्र सुब्बा है त। उपेन्द्र सुब्बाको सही उत्तर रहेको छ यो जुन लाटो पहाड भन्ने पुस्तक है। 15औं प्रश्न रहेको छ, विचार विज्ञान कृतिकार को हुन् अथवा कृतिकार अथवा लेखक को हुन् भनेर चाहिँ यसरी भनेको छ। खप्तड स्वामी यसको सही उत्तर रहेको छ। 15औं प्रश्नको सही उत्तर खप्तड स्वामी रहेको छ। 16औं प्रश्न रहेको छ, नेपालको सबैभन्दा पुरानो पत्रिका कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ गोरखापत्र। गोरखापत्र रहेको छ सही उत्तर होइन। अब गोरखापत्रको स्थापना मिति कहिले भन्दाखेरि विक्रम सम्वत 1958 वैशाख 24 गते भएको थियो। अब सनमा हेर्दाखेरि 1909 मे 6 मा चाहिँ भएको थियो। साप्ताहिक रूपमा प्रकाशन सुरु भएको थियो त्यतिखेर। साप्ताहिक भनेको जुन कहिले भन्दाखेरि हप्तामा एकचोटि आउने थियो पहिला, त्यतिखेरदेखि सुरु भएको थियो। अर्को प्रश्न रहेको छ 17औं प्रश्न, मानिस संसारमा एक्लै जन्मिन्छ, एक्लै मर्छ, एक्लै नै राम्रो र नराम्रो कामको अथवा कर्मको फल भोग गर्दछ, यो भनाइ कसको भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् चाणक्य। चिकित्सा सेवातर्फको प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 तलका मध्ये कसलाई प्रदान गरिएको छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् डाक्टर ओम मूर्ति अनिल रहेको छ। 19औं प्रश्न रहेको छ, समाज सुधार र सुशासनका लागि 67 अनुयायीसहित अरुण नदीमा जुन जलमाथि है जलसमाथि लिने सन्यासी तलका मध्ये कुन हो भनेको छ, मध्ये को हुन् भनेको छ। सही उत्तर रहेको छ योगमाया नेउपाने। 20औं प्रश्न रहेको छ, घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग एकको उपाधि जित्ने टिम कुन हो भनेको छ। अब सिजन 1 को सोधेको छ है। सिजन 1 मा जनकपुर बोल्ट्सले जितेको हो होइन। त्यसै गरी उपविजेता सुदूरपश्चिम रोयल्स रहेको थियो। अहिले पनि उपविजेता सुदूरपश्चिम रोयल्स रहेको थियो सिजन 2 मा होइन। विजेता चाहिँ के कुन रहेको थियो भन्दाखेरि लुम्बिनी लायन्स विजेता रहेको थियो। 21औं प्रश्न रहेको छ, गौरीका सिंह कुन खेलसँग सम्बन्धित छिन् भनेको छ, पौडी। 22औं प्रश्न, नेपालले विक्रम सम्वत 2080 सम्ममा कति पटक दक्षिण एसियाली खेलकुद आयोजना गरेको भनेको छ, 3 पटक। 23औं प्रश्न रहेको छ, नेपालको तर्फबाट कोप सिओपी कोप 29 मा भएको वर्ल्ड लिडर क्लाइमेट एक्सन समिटमा कसले सम्बोधन गरेका थिए भनेको छ। सही उत्तर रहेको छ अप्सन नम्बर ए राष्ट्रपति। नेपालमा योग दिवस कहिले मनाइन्छ? माघ 1 गते मनाइन्छ। सही उत्तर यसको रहेको छ माघ 1 गते रहेको छ। 25औं प्रश्न रहेको छ, नेपाली र अङ्ग्रेजी भाषामा व्याकरणका जुन मूर्धन्य विद्वान चूडामणि गौतमको निधन कहिले भएको थियो भनेर चाहिँ यसरी सोधेको छ। 2081 साल फागुन 12 गते भएको थियो। 26औं प्रश्न रहेको छ, महादेशका सम्बन्धमा तलका मध्ये कुन कथन सही छ भनेको छ। यसको सही उत्तर रहेको छ एसियामा सबैभन्दा धेरै भाषा बोलिन्छ भन्ने कथन चाहिँ सही रहेको छ। 27औं प्रश्न रहेको छ, लन्डन सहर कुन नदीको किनारमा अवस्थित छ भनेको छ। सही उत्तर अप्सन नम्बर सी टेम्स सहरमा अवस्थित रहेको छ। 28औं प्रश्न रहेको छ, सबैभन्दा धेरै देशहरू भएको महादेश कुन हो? अफ्रिका महादेश रहेको छ है। सबैभन्दा धेरै देशहरू भएको महादेश कुन हो? अफ्रिका महादेश सही उत्तर रहेको छ 28औं प्रश्नको। अब अफ्रिका महादेशमा कतिवटा देश छन् भन्ने कुरा तपाईँहरूलाई यसो थाहा होला होइन। संयुक्त राष्ट्रसङ्घको मान्यता अनुसार मान्यता प्राप्त देशहरू 54वटा देशहरू छन् है। अफ्रिकामा 54वटा देशहरू छन्। 29औं प्रश्न रहेको छ, वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ आन्ध्र महासागर। 30औं प्रश्न रहेको छ, पानामा नहरको पूर्ण नियन्त्रण अमेरिकाले पानामालाई कहिले हस्तान्तरण गरेको थियो भनेको छ। सन् 1959मा गरेको थियो। 31औं प्रश्न रहेको छ, युरोपेली युनियनमा कति सदस्य राष्ट्र रहेका छन् भनेको छ। 27औं रहेको छन्, 27वटा। 32औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विशिष्टीकृत एजेन्सी UNIDO जुन को मुख्यालय है, यो के बारे चाहिँ को मुख्यालय कहाँ अवस्थित छ भनेको छ। अस्ट्रियामा रहेको छ। 32औं नम्बरको सही उत्तर अस्ट्रिया रहेको छ, अस्ट्रिया। अब तपाईँले कहिलेकाहीँ UNIDO को फुल फर्म पनि सोध्न सक्छ होइन। त्यो भनेको United Nation Industrial Development Organization रहेको छ है। अस्ट्रियाको भियनामा चाहिँ अवस्थित रहेको छ। अर्को प्रश्न रहेको छ, संसारको सबैभन्दा धेरै देशहरू भएर बहने अथवा बग्ने नदी कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ नाइल नदी रहेको छ, नाइल नदी। 34औं प्रश्न रहेको छ, कम्युनिटी अपर्च्युनिटिज फर अल कुन सङ्गठनको नारा रहेको छ? आसियान रहेको छ है, आसियान। 35औं प्रश्न रहेको छ, बिमस्टेकको पहिलो सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? यसको सही उत्तर रहेको छ थाइल्यान्डको ब्याङ्ककमा भएको थियो अथवा थाइल्यान्डमा भएको थियो। कुन सहरमा भएको थियो भनेर पनि सोध्न सक्छ, त्यो पनि ख्याल गर्नुहोला। थाइल्यान्डको ब्याङ्ककमा भएको थियो। बिमस्टेकको सचिवालय कहाँ रहेको छ? बङ्गलादेशको ढाकामा रहेको छ। औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको हो? बेलायतबाट सुरु भएको हो। G20 सदस्य राष्ट्रहरूले विश्वको कुल गार्हस्थ उत्पादनमा कति प्रतिशत प्रतिनिधित्व गर्छन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 85%। 39औं प्रश्न रहेको छ, ओलम्पिक खेलकुदको झन्डामा रहेको पहिलो रङले है, पहिलो रिङले कुन महादेशलाई जनाउँछ? पहिलो रङ हो यो रिङ होइन, कुनलाई जनाउँछ? एसिया महादेशलाई जनाउँछ। 40औं प्रश्न रहेको छ, साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला होइन। हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण लोकसेवासँग सम्बन्धित अपडेटहरू ल्याउँदै आइरहेका छौँ र ल्याउने क्रममा पनि छौँ। 40औं प्रश्न रहेको छ, सन् 2028 को ग्रीष्मकालीन ओलम्पिक खेल कुन सहरमा हुन गइरहेको छ भनेको छ। लस एन्जलसमा हुन गइरहेको छ। 41औं प्रश्न रहेको छ, सन् 2024 को T20 विश्वकप क्रिकेट प्रतियोगिताको विजेता राष्ट्र कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ भारत रहेको छ है। बङ्गलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिना वाजिदले कुन देशमा शरण लिएकी छिन् भनेको छ। यसको सही उत्तर रहेको छ भारतमा है। भारतमा गएर उनले शरण लिइरहेकी छिन्। 43औं प्रश्न रहेको छ, सन् 2024 को डिसेम्बरमा संसदबाट महाअभियोग लगाई निलम्बन भएका दक्षिण कोरियाली राष्ट्रपति को हुन् भनेको छ। यो सुन योल रहेका छन्। 44औं प्रश्न रहेको छ, सन् 2025 को ओस्कार अवार्डका लागि नेपालबाट छनौट भएको चलचित्र कुन हो? छक्का पन्जा 5, 12 गाउँ, पूर्णबहादुरको सारङ्गी, साम्बाला। यसको सही उत्तर रहेको साम्बाला रहेको छ। अब 25को पनि आइसकेको छ है साथीहरू, 26को आइसकेको छ। 26को चाहिँ अन्जिला रहेको छ है, ANJILA।
ANGILA 26 को अन्जिला रहेको छ है त। 26 को पनि सोध्न सक्छ तपाईहरुले। अर्को यो नेपाल प्रहरीको असैतर्फ यसो तपाईहरुले ख्याल गर्नुहोला है। त्यसै गरी 45औं प्रश्न रहेको छ, कोप 29 कुन देशमा सम्पन्न भएको थियो? अजरबैजानमा सम्पन्न भएको थियो। केन्द्रीय सुरक्षा समितिको सदस्य सचिवको रहने व्यवस्था रहेको छ। सहसचिव गृह मन्त्रालय सही उत्तर रहेको छ। 47औं प्रश्न रहेको छ, सशस्त्र प्रहरी जुन सशस्त्र विद्रोहमा सरिक भई कुनै पनि सशस्त्र प्रहरी कर्मचारी हैन सशस्त्र विद्रोहमा सरिक भएमा कस्तो सजाय हुने व्यवस्था छ? अब जन्मकैदकै सजाय हुने व्यवस्था छ है। अब जन्मकैदकै सजाय हुने व्यवस्था छ यो भनेको चाहिँ हैन। जस्तो यो नियमको कतिमा के छ भन्ने कुरा तपाईँले यसो सशस्त्र प्रहरी ऐन 2058 को परिच्छेद 5 मा अपराध र सजायसँग सम्बन्धित जुन दफा 27 छ त्योसँग सम्बन्धित कुरा रहेको छ है। त्यो कुरा पनि ख्याल गर्नु होला तपाईँहरूले। 48औं प्रश्न रहेको छ, सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्षको हुन्छ भनेको चाहिँ 4 वर्षको हुन्छ। अब यो कुन ऐन नियममा टेकेर गरिएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले यसो त्यो पनि जानिराख्नु होला हैन। 48औं प्रश्नको जुन 2058 है सशस्त्र प्रहरीको 2058 को दफा 8 को उपदफा जुन 2 र सशस्त्र प्रहरी नियमावली 2072 मा तोकिएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी थाहा हुनुपर्छ है त साथीहरू। तपाईँहरूलाई अझै स्पेसल पिडिएफ नोट्स चाहिन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बर यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। 49औं प्रश्न रहेको छ, सशस्त्र प्रहरी बल सेवा आयोगको अध्यक्ष को रहने व्यवस्था रहेको छ। अब यहाँ लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य रहने व्यवस्था रहेको छ। 50औं प्रश्न रहेको छ, सशस्त्र प्रहरी कर्मचारीलाई अति चुनौतीपूर्ण वा विशेष जिम्मेवारी बापत बढुवाको लागि कति अङ्क दिइने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 5 अङ्क रहेको छ हैन। 5 अङ्क दिने व्यवस्था गरिएको छ। अब 5 अङ्क दिने व्यवस्था गरेको छ। मध्य स्तरको चुनौतीपूर्ण वा विशेष जिम्मेवारी बापत चाहिँ 3.5 अङ्क रहेको छ। सामान्य वा चुनौतीपूर्ण जिम्मेवारी बापत चाहिँ 2 अङ्क दिने व्यवस्था गरिएको छ। त्यो पनि यसो ख्याल गर्नु होला तपाईँहरूले। 51औं प्रश्न रहेको छ, सशस्त्र प्रहरी कर्मचारीले प्रशिक्षणकाल समाप्त भएको कति दिनभित्र जुन आफ्नो वैयक्तिक विवरण भर्नुपर्छ भनेको छ? 30 दिन सही उत्तर रहेको छ। 52 नम्बरमा सोधेको छ, सशस्त्र प्रहरी कर्मचारीले तलका मध्ये कुन बिदा पाउने कानुनी व्यवस्था छैन भनेको छ है। असाधारण बिदा भन्ने चाहिँ छ। अब खासमा त नेपाल प्रहरी सशस्त्र प्रहरीमा बिदाको व्यवस्था गरे पनि बिदा भन्ने कुरा अनिवार्य त छैन है। त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। अब यहाँ दिएको अप्सनको आधारमा असाधारण बिदा भन्ने त छैन है। यहाँ अप्सनको आधारमा जाँदाखेरि घर बिदा भन्ने छ हैन, भइपरि आउने बिदा छ, प्रसुति स्याहार बिदा छ, अब यो चाहिँ छैन। 53 नम्बरमा सोधेको छ, सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा नियुक्ति गर्ने अधिकारी तलका मध्ये कुन हो भनेको छ। अब यसको डिआइजी अथवा सशस्त्र प्रहरी नायब महानिरीक्षक एपिएफ डिआइजी सही उत्तर रहेको छ। सशस्त्र प्रहरी सेवाको पदपूर्ति प्रयोजनका लागि पिछडिएको क्षेत्रबाट कतिवटा जिल्लालाई समावेश गरिएको छ भनेको छ। 7वटा, 8वटा, 9वटा, 10वटा भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। पिछडिएको जिल्ला तपाईँहरू यसो ख्याल गर्नुहोला होइन। पिछडिएको जिल्लाहरू चाहिँ कतिवटा छ भन्दाखेरि 9वटा रहेको छ। कुन कुन हुन् भन्ने कुरा पनि थाहा हुनु पर्ला। जस्तो मैले एउटा सूत्र बनाएको थिएँ होइन, काजु खाएर कर्णाली, बाजुरा, जुम्ला, हुम्ला, मुगुमा बाजा बजाइन्छ भन्ने कुरा चाहिँ मैले यसो त्यो सूत्रगत रूपमा चाहिँ याद गरेको थिएँ 9वटा जिल्ला। जस्तो तपाईँले अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला गरेर यसरी याद गर्न सक्नुहुनेछ। 55 नम्बरमा रहेको छ, सशस्त्र प्रहरी सेवाको पदपूर्तिमा खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये कति प्रतिशत पद समावेशी समूहका लागि छुट्याएको छ भनेको छ। अब यो 45% समावेशीको लागि छुट्याएको छ है, 45%, 45। 56 नम्बरमा रहेको छ, सशस्त्र प्रहरी बल नेपालमा पदपूर्ति आधारित है, पदपूर्तिमा आरक्षित प्रतिशतका आधारमा सानोदेखि ठुलो मिल्ने गरी जुन क्रम मिलेर राख्नुहोस् भनेको छ। हेर्नु त यस्तो खाले पनि प्रश्न सोध्दो रहेछ। दलित, पिछडिएको क्षेत्र, मधेसी भनेको छ। अब सानोदेखि भनेको छ, यहाँ सानो सबभन्दा कम त पिछडिएको होला होइन, पिछडिएको कम हो सबभन्दा पिछडिएको क्षेत्र कति खटाइयो साथीहरू कमेन्ट गर्नुहोस् त। पिछडिएको क्षेत्र त तपाईहरुलाई जुन 5% हो नि त सबभन्दा कम हैन। अब सेकेन्ड I पहिलो भएको कुन छ? अप्सन नम्बर बी छ। अरू किन हेर्ने हामीले अप्सन हैन? पिछडिएको छ, त्यस पछाडि दलित छ, त्यस पछाडि मधेसी छ हैन। तपाईहरुले सरर के थाहा पर्यो हुनु पर्यो भन्दाखेरि जस्तो आरक्षित कोठा अन्तर्गत पिछडिएको 5% रहेको छ, दलित 15%, मधेसी 28% रहेको छ। साथीहरू तपाईहरु नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। 57 नम्बरमा सोधिएको छ, सशस्त्र प्रहरी बल तलका मध्ये कुन समूहको लागि समावेशी तर्फबाट पदपूर्ति गर्न पद सङ्ख्या निर्धारण गर्ने व्यवस्था गरिएको छैन भनेको छ। खसारे छैन है। अब अहिले प्रदेशहरूमा चाहिँ बनाएको छ, यता निजामतीतर्फ होइन, प्रदेश स्थानीय तहमा चाहिँ, तर यो सुरक्षा निकायमा यस्तो छैन है। मधेसी छ, दलित छ, आदिवासी जनजाति छ, तर यो खसारे छैन। सही उत्तर रहेको छ। 58 नम्बरमा सोधेको छ, सशस्त्र प्रहरीको समावेशी पदपूर्ति नीतिको मुख्य उद्देश्य के हो भनेको छ। अब यो अलिकति सेन्सवाला, कमन सेन्सवाला प्रश्न सोधेको छ। राजनैतिक प्रभुत्व वृद्धि गर्न पक्कै पनि यो त होइन हैन। अब सबै समूहको समान प्रतिनिधित्व गराउन, यो हो, यो सही उत्तर अप्सन नम्बर बी रहेको छ है। अब शारीरिक जुन सामर्थ्यलाई प्रधानता दिन, अब यस्तो कुरा चाहिँ होइन है त। 59 मा सोधेको छ, वर्ष जवान 2081बाट सम्मानित सशस्त्र प्रहरी कर्मचारी को हुन् भनेको छ। किरण बहादुर भण्डारी सही उत्तर रहेको छ। अब आउने नेपाल प्रहरी असैलाई तपाईहरुलाई जुन सशस्त्र प्रहरीको जुन पहिलो महिला सगरमाथा चढ्ने आरोहण गर्ने व्यक्ति र नेपाल प्रहरीको आरोहण गर्ने व्यक्ति त्योसँग सम्बन्धित सोध्न सक्छ है, यसो ख्याल गर्नु होला तपाईहरुले। 60 त्यो कुन हो हामीले योभन्दा अलरेडी भिडियोमा भनिसकेका छौँ होइन, र त्यो सम्बन्धी भिडियो अपलोड गरिसकेका पनि छौँ। 60 नम्बरमा रहेको छ, 2081 माघ महिनामा कतिौँ सशस्त्र प्रहरी दिवस मनाइयो भनेको छ। 24औँ सशस्त्र प्रहरी दिवस मनाइएको थियो। 60औँको 24औँ सशस्त्र प्रहरी दिवस रहेको थियो। 61मा सोधेको छ, तलका मध्ये कुन पद सशस्त्र प्रहरी बल नेपालको संरचनामा पर्दैन भनेको छ। सशस्त्र प्रहरी उपरीक्षक यो पर्छ, ठिक छ। सशस्त्र प्रहरी सहायक महानिरीक्षक भन्ने त छैन, यो सही उत्तर यो रहेको छ है, यो पनि ठिक छ। सशस्त्र प्रहरी वरिष्ठ नायब छ अनि प्रहरी हवलदार छ होइन, सशस्त्र प्रहरी हवलदार, यो अप्सन नम्बर बी सही उत्तर रहेको छ, यो पर्दैन। 62 नम्बरमा सोधेको छ, सशस्त्र प्रहरी सेवामा पद कति पद रहने व्यवस्था चाहिँ गरिएको छ भनेको छ। व्यवस्था तलका मध्ये कुन सही छ भनेको छ है। 62 नम्बरमा व्यवस्था तलका मध्ये कुन सही छ भन्दाखेरि अप्सन नम्बर डी अर्थात् 15 रहेको छ हैन। अब 15 जुन कुनमा व्यवस्था गरिएको छ भन्ने कुरा तपाईहरुले यसरी बुझ्नु होला है। जस्तो अब के छ भन्दाखेरि राजपत्राङ्कित र राजपत्र अनङ्कित भनेर चाहिँ छुट्याएको छ। राजपत्राङ्कितमा 7वटा पर्छ भने राजपत्र अनङ्कितमा 7वटा पर्छ र श्रेणीविहीन 1 गरेर जम्मा कति 15वटा पर्छ है। त्यो कुरा तपाईहरुले यसो ख्याल गर्नुहोला। राजपत्र अनङ्कित र राजपत्राङ्कित र श्रेणीविहीन 1 भनेर चाहिँ यसरी 15वटा हुन्छ है त। 63मा सोधेको छ, तलका मध्ये कुन सही छ भनेको छ। कुन सही? सशस्त्र प्रहरी वरिष्ठ प्रहरी नायब निरीक्षक विशिष्ट श्रेणीमा, नायब निरीक्षक विशिष्ट श्रेणी हो त होइन, यो गलत छ है। सशस्त्र प्रहरी उपरीक्षक राजपत्राङ्कित द्वितीय श्रेणी भनेको छ, यो ठिक छ, यो ठिक छ। अब कुन ठिक छ भनेको छ, पक्कै पनि यही होला। अब यो सी र डी त गलत नै होला। सहायक निरीक्षक राजपत्र होइन, यो गलत छ होइन, यो द्वितीय श्रेणी हो। सशस्त्र प्रहरी परिचर अनङ्कित चतुर्थ होइन। अप्सन नम्बर यसको कति बी सही उत्तर रहेको छ 63को। 64मा रहेको छ, सशस्त्र प्रहरी बल नेपाल तल दिएका मध्ये कुन देशमा संयुक्त राष्ट्र शान्ति मिसनमा सहभागी भएको छैन भनेको छ। अफगानिस्तानमा भएको छैन। अब यहाँ दिएका मध्ये सबैमा भइसकेको छ है, यहाँ दिएका मध्ये। 65मा सोधेको छ, सशस्त्र प्रहरी बल नेपाल कहिलेदेखि संयुक्त राष्ट्रसङ्घ शान्ति सेनामा खटिन थालेको हो भनेको छ। यो अक्टोबर 2 देखि है, 2002 अक्टोबरदेखि, 2002मा होइन, अक्टोबरबाट के खटिन थालेको हो। 66मा सोधेको छ, विक्रम 2047 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि नेपालको प्रधानमन्त्री को थिए अथवा को बनेका थिए?
कृष्ण प्रसाद भट्टराई सही उत्तर रहेको छ। 67 नम्बरमा सोधेको छ, विक्रम 2015 सालको आम निर्वाचनमा कुन पार्टीले बहुमत ल्याएको थियो अथवा बहुमत प्राप्त गरेको थियो? जुन नेपाली काङ्ग्रेसले गरेको थियो हैन। नेपाली काङ्ग्रेसले इतिहासमै 15 पछि अहिले झन्डै यो रास्वपाको झन्डै बहुमत है, 2 सिट मात्रै पुगेन, झन्डै बहुमत आएको, नत्र त्योभन्दा पहिला 2015मा आएको थियो जुन नेपाली काङ्ग्रेसले ल्याएको थियो है। 67 नम्बर प्रश्नमा अब तपाईँलाई नेपाली काङ्ग्रेसले कति सिट ल्याएको थियो भन्ने कुरा होला हैन। यसो सिट थाहा हुन्छ भने जस्तो कहिलेकाहीँ सोध्छ कुल सिट कति थियो त्यति बेला 109 थियो, 109, 109, 109 सिट थियो। 109 सिटमध्ये 74 सिट ल्याएको थियो है। 109 मध्ये 74 सिट कति ल्याएको थियो? नेपाली काङ्ग्रेसले ल्याएको थियो, जुन त्यो बेलाको 2/3 रहेको थियो। 68 नम्बरमा सोधेको छ, नेपाल कुन प्रधानमन्त्रीको पालामा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो भनेको छ। अस्ति ठ्याक्कै यो इन्सपेक्टरलाई कहिले प्राप्त गरेको थियो भन्ने सोधेको थियो, डेट सोधेको थियो होइन। यहाँ फेरि कुन प्रधानमन्त्री अथवा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त कुन प्रधानमन्त्रीको पालामा गरेको थियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ टङ्क प्रसाद आचार्य सही उत्तर रहेको छ 68मा है त। 69मा सोधेको छ, प्रसिद्ध डोलेश्वर महादेवको मन्दिर कुन जिल्लामा? यो भक्तपुरमा पर्दछ, सही उत्तर रहेको छ। त्यसै गरी तलका मध्ये कुन युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छैन भनेको छ है त। सूचीकृत छैन भन्ने कुरा गर्दाखेरि चाहिँ अब पशुपतिनाथ छ, चितवन राष्ट्रिय निकुञ्ज छ, लुम्बिनी पनि छ, रारा छैन है त। रारा छैन भने यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् रारा राष्ट्रिय निकुञ्ज रहेको छ। अझै स्पेसल पिडिएफ नोट्सको लागि सम्पर्क वाट्सएप भाइबर नम्बर 9823150006मा म्यासेज गर्न सक्नुहुनेछ। अन्य थप जानकारीको लागि तथा अनलाइन क्लास, फिजिकल क्लास र ट्रेनिङको लागि हाम्रो सेन्ट्रल अफिस बागबजार काठमाडौँमा सम्पर्क गर्नुहोला। यो यहाँ कन्ट्याक्ट नम्बर यसरी रहेको छ। Team Lakshya Capsule and DIA Dream Education Academy रहेको छ। कस्तो लाग्यो आजको विषयवस्तु? त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।